जसको हत्या भइसक्यो उसको नाम चाहिँ फ्ल्यास गरिरहेछ, त्यो चारजनाको चाहिँ नाम फ्ल्यास गर्नु पर्दैन। उनीहरूले बलात्कार पछि त्यो हत्या गरे हो भने होइन, यिनीहरूको नाम मात्र होइन, यिनीहरूको सात पुस्तै निकाल्नुपर्छ क्या। समाचार पढे अनुसार होइन, बलात्कार मात्र गरेनन् कि होइन, पुरा चिरिया छ अरे।
चिरिया छ के पुरै, हेर्नु न, त्यो हेर्न लायक
कति साला घृणित मान्छेहरू के।
ब्लडै ब्लड बगिरहेछ,
त्यट मलाई जिम्मा दिने भने चाहिँ त्यो चारजना यदि तिनीहरूले बलात्कार गरेर तिनीहरूले हत्या गरे हो भने होइन, बनाएर पुरा सहर डुलाएर सबको सामु काट्ने हो क्या, सबको सामु चटचट काटिदिने हो क्या, चटचट।
त्यही भाग होइन।
म चाहिँ त्यो मान्छे हुँ क्या। जुन चारजना केटाहरू भनिएको छ होइन, तिनीहरूलाई यस्तो कडा सजाय दिनु पर्यो कि होइन, आउने अरू मान्छेहरूले त्यहाँबाट पाठ सिकोस् क्या। यहाँ त पहिलाका नेताहरूले त के गर्यो, निर्मला पन्तको बलात्कार भयो, हत्या भयो, आनन्दले घुमेर हिँडिरहेको छ नि त। यहाँ पाठ के हो भने यहाँ बलात्कार गरे पनि केही हुँदैन, हत्या गरे पनि केही हुँदैन, बस चाहियो के ठाउँमा मान्छे, पावर चाहियो। पावर र पैसा भयो भने नेपालमा जे पनि गर्न मिल्छ भनेर निर्मला पन्तबाट साबित गराएको छन् नि त्यहाँ। माया गर्ने ठाउँमा माया गर्ने हो, घृणा गर्ने ठाउँमा घृणा गर्ने हो। यस्ता बलात्कारीहरूलाई चाहिँ होइन, यदि हो भने है फेरि अब
तर हेर्नु न, अब बन्ने सरकारले यो यतातिर ध्यान दिन्छ होला त?
त्यो चारजना केटाहरूको नाम के हो
चारजना केटाको नाम चाहिँ अहिले थाहा भएन, त्यो केस खुलाएको छैन
त्यो खुलाउनु पर्यो नि। बलात्कारको पीडित जसको हत्या भइसक्यो उसको नाम चाहिँ फ्ल्यास गरिरहेछ, त्यो चारजनाको चाहिँ नाम फ्ल्यास गर्नु पर्दैन।
कि यसमा पनि राजनीति भयो सर? फेरि
खै थाहा छैन यिनीहरूको यस्ता मान्छे यदि उनीहरूले गरे हो भने होइन, उनीहरूले बलात्कार पछि त्यो हत्या गरे हो भने होइन, यिनीहरूको नाम मात्र होइन, यिनीहरूको सात पुस्तै निकाल्नुपर्छ क्या।
जोगाउनुको लागि मान्छेलाई
यस्ता कपुतहरूलाई जन्माउने बाबुआमा कस्तो रहेछ त्यो पनि हेरौँ न हामी पनि।
बिचारी त्यो नाबालिगको के गल्ती थियो होला है?
केही न केही के गल्ती थियो अब फेरि बलात्कार पनि अब त्यो समाचार पढे अनुसार होइन, बलात्कार मात्र गरेनन् कि होइन, पुरा चिरिया छ अरे।
चिरिया छ के पुरै, हेर्नु न, त्यो हेर्न लायक
कति साला घृणित मान्छेहरू के।
ब्लडै ब्लड बगिरहेछ।
त्यट साला यस्तै मान्छेहरूले हो क्या यो भ्रष्टाचारीहरूलाई भोट हालिदिन्छ फेरि।
3 दिन भइसक्यो लास उठेको पनि छैन सर। आमा छोरीको लास हेर्न पनि सकिरहेको अवस्था छैन, त्यस्तो नाजुक।
नाजुक होइन यो, हामी सम्पूर्ण नेपालीहरूले होइन एकदम लाज मान्नुपर्ने घटना यो भइरहेछ क्या होइन।
अबका पिँढीहरूले यस्तो के सिक्ला हेर्नुहोस् त अहिले।
यहीँबाट सिकाउनुपर्छ क्या यस्तो चिज गर्दाखेरि। यो जुन चारजना केटाहरू भनिएको छ होइन, तिनीहरूलाई यस्तो कडा सजाय दिनु पर्यो कि होइन, आउने अरू मान्छेहरूले त्यहाँबाट पाठ सिकोस् क्या। यहाँ त पहिलाका नेताहरूले त के गर्यो, निर्मला पन्तको बलात्कार भयो, हत्या भयो, आनन्दले घुमेर हिँडिरहेको छ नि त। यहाँ पाठ के हो भने यहाँ बलात्कार गरे पनि केही हुँदैन, हत्या गरे पनि केही हुँदैन, बस चाहियो के ठाउँमा मान्छे, पावर चाहियो। पावर र पैसा भयो भने नेपालमा जे पनि गर्न मिल्छ भनेर निर्मला पन्तबाट साबित गराएको छन् नि त्यहाँ होइन र। तर अब यो नयाँ सरकारले अथवा नयाँ सरकार कुर्न नि पर्दैन, जेनजी आन्दोलनपछि बनाएको सरकार पनि छ त अहिले।
अब बन्ने सरकारले न्यायपालिका पनि
यही सरकारले अहिले झन् हाम्रो महिला नै प्रधानमन्त्री हुनुहुन्छ, पहिलो महिला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, उहाँकै पालामा गर्दा पनि हुन्छ। अब म जाने बेला भइहाल्यो, अब बालेन शाह आउँदैछ उसैलाई छोडिदिन्छु भन्ने होइन के। तत्काल यहाँ एकदम के, उहाँ त न्यायाधीश पनि हो पहिलाको होइन, सर्वोच्चकै न्यायाधीश हो होइन, उहाँले पनि भन्न पर्यो कि अब मलाई जिम्मा दिने भने चाहिँ त्यो चारजना यदि तिनीहरूले बलात्कार गरेर तिनीहरूले हत्या गरे हो भने होइन, बनाएर पुरा सहर डुलाएर सबको सामु काट्ने हो क्या, सबको सामु चटचट काटिदिने हो क्या, चटचट।
कानुनको बारेमा सबै बुझ्नु भएको छ, त्यही भाग होइन।
म चाहिँ त्यो मान्छे हुँ क्या।
तर होइन, अब यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ हाम्रो यो देशमा चाहिँ नेपालमा चाहिँ मृत्युदण्डको सजाय छैन, फाँसीको सजाय छैन।
छैन
यो सजाय चाहिँ अब गर्नुपर्छ है भनेर माग चाहिँ तपाईँको कतिको छ सर?
हुनुपर्छ। तर फेरि यहाँ नेपालमा के छ भने होइन, यस्तो पीडित ओरिजिनल बलात्कार पीडित मान्छेहरू पनि छन् होइन। र नेपालमा फेरि प्रायः जसो होइन, तिमी यसो जेलतिर कहिलेकाहीँ यसो घुम्न जाऊ, यत्रो मिडियालाई भनिरहेको छु, यहाँ 25-30 जनाले खिचिरहेको छ नि, कहिलेकाहीँ जेल भ्रमण गर्न जाऊ कि त्यहाँ लगभग लगभग होइन 75-80% केस के हुन्छ थाहा छ त्यहाँ, बलात्कारको आरोप लगाएर त्यहाँ मान्छेहरू जेलमा छन् कि। भने मतलब यहाँ नेपालमा यस्तो पनि छ कि होइन, एउटा बार्गेनिङ गर्ने पैसाको होइन, पैसाको बार्गेनिङ मिलेन भने बलात्कारको आरोप लगाइदिने, अनि त्यसपछि एउटा रिपोर्ट हाल्दैछ पुग्दो रहेछ नेपालमा। त्यो यतापट्टि पनि ध्यान दिनुपर्छ क्या फेरि। अब मृत्युदण्डको कुरा त निकालिन्छ होइन, यदि मृत्युदण्ड हो चाहिन्छ यस्ता ओरिजिनल बलात्कारीहरूलाई मृत्युदण्ड दिनुपर्छ, त्यो पनि त्यो बलात्कार गर्ने भाँडो काटेर। तर यो नचाहिँदो चिजमा फसाउने मान्छेहरू हुन्छ नि, कति केटीहरू त्यस्तो पनि देखाएको छु कि म के अरे होइन, चित्त बुझुन्जेलसम्म चमत्कार, त्यसपछि बलात्कार भनिन्छ नि त, त्यस्तो मान्छेलाई नि कारवाही गर्ने नियम चाहिँ ल्याउनुपर्छ है फेरि।